फाल्गुन 21 गते चुनाव भएन भनेदेखि त 10 वर्षसम्म नेपालमा चुनाव हुँदैन र प्रतिगमनकारी शक्तिहरू सक्रिय हुन्छ होइन, हाबी हुन्छ होइन, हाबी हुन्छ, सक्रिय होइन मात्रै रजगज गर्छ उनीहरूले।
शक्तिहरू चाहिँ सक्रिय हुन्छन्।
फाल्गुन 21 गते चुनाव भएन भने कतिपय साथीहरू के भन्नुहुन्छ, तर्क के आउँछ भने के हो र फागुनमा भएन वैशाखमा भइहाल्यो भने त्यो पनि सुन्छ। म चाहिँ सहमत छैन, म त फागुन गर्नुपर्छ,
फागुनमै गर्नुपर्छ। त्यो तोकिएकै मितिमा गर्नुपर्छ।
तोकेको मितिमा गर्नुपर्छ। किनभने संविधानमा के छ भने तपाईँको एउटा प्रतिनिधि सभा र अर्को प्रतिनिधि सभाको बिचको जुन छ अवधि 6 महिनाभन्दा बढ्ता हुनु हुँदैन।
6 महिनाको हुने।
त्यो 21 गतेमा भएन भने त्यसपछि के गर्ने भन्नको लागि उपचार, संवैधानिक उपचार राष्ट्रपतिको हातमा रहँदैन। आवश्यकताको सिद्धान्त तपाईँको त्यहाँ लागू हुन सक्दैन।
काम लाग्दैन।
त्यो आवश्यकताको सिद्धान्त चाहिँ अनावश्यक तत्त्वहरूले त्यहाँ आफ्नो हातमा लिन्छ है। फेरि त्यसको उपचारको ग्यारेन्टी कोसँग छ? राष्ट्रपतिसँग छ, दलहरूसँग छ, सेनासँग छ। आवश्यकताको सिद्धान्त अहिले त मान्छेले कसरी हामी सोचिरहेको छौँ भनेदेखि यो परिवारमा घरमा छोराछोरीको बिहे हुन्छ नि, यसपालि फुर्सद भएन फागुनमा अर्को वैशाखमा गरौँ नि, त्यो सजिलो गरेर के भयो र साटिदिउँ न। Not only that type of such situation we are facing. हामीले कस्तो फेस गरिरहेछौँ भनेदेखि मेरो आफ्नो भनाइ छ, मेरो आफ्नो अनुमान छ, फाल्गुन 21 गते चुनाव भएन भनेदेखि मुन्नाजी भगवान्ले गरौँ यस्तो नहोस्, तर 10 वर्षसम्म नेपालमा चुनाव हुँदैन र प्रतिगमनकारी शक्तिहरू सक्रिय हुन्छ होइन, हाबी हुन्छ होइन, हाबी हुन्छ, सक्रिय होइन मात्रै रजगज गर्छ उनीहरूले।
शक्तिहरू चाहिँ सक्रिय हुन्छन्।
त्यस कारण हामी सबैले मिलेर 21 गते चुनाव गराउनुपर्छ भन्ने आफ्नो प्रयासमा नै लाग्नुपर्छ, सक्रिय हुनुपर्छ।
यो
सरकारमा बसेकाहरू पनि, प्रधानमन्त्रीहरूले पनि, म यो अरू कुराहरूमा जानु हुँदैन के, अहिलेको सरकारहरूको प्रधानमन्त्री चुनावै जानुपर्छ, चुनाव पहिलो हो।
अहिले चुनावैमा जानुपर्छ, चुनावै हाम्रो पहिलो हो भन्नुभयो।
यो अरू यो दीर्घकालीन अल्पकालीन के के योजनाहरू बनाएर एकदम जो लोकप्रिय हुने काम गर्नुभन्दा चुनाव उहाँहरूले गराउनु भयो भने सबभन्दा इतिहासको कलङ्कित सरकार हुन्छ। ल, त्यस कारण यो सरकारको एकमात्र ध्यान चुनावमा जानुपर्छ र हाम्रो पनि ध्यान एकमात्र चुनावमा हुनुपर्छ भन्ने छ।